तुलसाले चाहिँ उसको एउटा बिहा चलेन अरे, उसले दोस्रो पिक गर्न नपाउनु, ल दोस्रो नचल्ला अरे, उसको तेस्रो बिहा गर्न नपाउने त कुन कानुनमा लेखेको छ?
पाइन्छ। अनि पाइन्छ।
कुन कानुन? अनि अलिजाले जुन तरिकाले बुढा कलेक्सन भन्यो त्यो सही हो त?
केसम्म भनेको छैन। एउटा बच्चालाई डिएनए टेस्ट गरा, तेरो बाउ को हो, तेरो बाउ कतिवटा छन्,
त्यो चाहिँ मैले हेरेको त्यो
त्यो भनेको एउटा बच्चाको
के हो त्यो चाहिँ
हेरेको छैन मैले।
होइन बाबु, त्यो भनेको एउटा बच्चाको जन्मको क्वेसन मार्क हो क्या।
तपाईँले हेर्नु भएन दाइ? सरी है, हेर्नु भएन हो त्यो, किन नहेरिकन भन्नुभयो दाइ?
मैले हिजो पनि यो कुरा रमेश भाइलाई भनेको थिएँ, एउटा बच्चाको जन्मको क्वेसन मार्क हो क्या, बाउको भन्ने क्वेसन होइन क्या।
सरी।
त्यहाँ बच्चाले बाउ चिन्छ कि चिन्दैन भन्ने क्वेसन हो क्या त्यो।
अनि भोटे कुकुर तिमीहरूलाई के लिनु यार, तिमीहरूको नामको पछाडि कुकुर छ, कुकुरले आची खान्छ, त्यो आची खाने जस्तो व्यवहार छ। कुकुर त राम्रो हो, तर कुकुरको त्यो आची खाने मात्रै व्यवहार हो तिमीहरूको। कुकुर त एकदमै राम्रो छ।
उसले सिधा भनेको छ दाइ, उसले सिधा भनेको एकल महिला जति के को एकल महिला, कोन एकल महिला, के हो एकल महिला भनेको? अब के अरे किन छोडिस् आफ्नो सहरलाई, किन छोडिस् त? एकल महिला कसरी एकल महिला हुन्छ भनेर, तेरो बुढोलाई किन छोडिस् त भनेर ऊ क्वेसन गरिरहेछ ऊ लाइभमा बसेर।
अब उनीहरूको यस्तो नि त, उनीहरूको जस्तो उनीहरूको रीतिरिवाजमा पो 12-13वटै बुढी राख्न मिल्छ त, हाम्रोमा त मिल्दैन।
ऊ को हो? क्वेसन गरिरहेछ कि उल्टो ऊ क्वेसन गरिरहेछ, नेपालीलाई गाली गरिरहेछ, नेपाली गरेर गिफ्ट फ्याँकिरहेछ, फेरि वाउ वाउ बुहारी नानी भनेको छ, बुहारी नानी वाउ भनेर ताली पड्काएको छ, कोही रोएको छ मेरो बुहारीलाई यस्तो भन्यो, यति स्ट्रगल गरेको यार।
हेलो जेनिसा भाइ, बाजी यार त तिमी
घरको बुहारीलाई तरकारी काट्न सघाउने ती दिदी बहिनीले होइन, आन्टीहरूले घरमा बुहारीहरूलाई राम्रो गर्ने हो कि
यत्रो मान्छे हुनुहुन्छ एकछिन है, यत्रो मान्छे हुनुहुन्छ। यो किरण खड्का भनेको मभन्दा मैले त्यस्तै त्यस्तै मान्छे लिएर आएको छु कि मैले अब बोल्नको लागि।
नेपालमा तिमीले नेपालमा देखिनौ होला, ल मैले माने नेपालमा त बुढीले छोडे बुढाले छोडे यो भन्ने नेपालमा कुरा काट्ने अहिलेसम्म पनि हाम्रो समाज त्यही छ र त्यही समाजमा हामीले विकसित गर्न खोज्दैछौँ हामी जस्तो पढे लेखेको युवाहरूले। तिमी अमेरिका जस्तो ठाउँमा पुगेर तिमी बुढा कलेक्सन बुढी कलेक्सन यो भने त्यो भने भनेर पछाडि लाग्ने कि तिमीले अघि के भन्यौ?
यो भाइ
तिमीले अघि के भन्यौ भने एलिजाले रियाक्सन देखाऊ भन्यो होइन। घर झगडा तिम्रो परिवारमा पनि हुन्छ नि, तिम्रो बाउ र तिम्रो बिचमा पनि त झगडा होला नि त, कुन घरमा झगडा हुँदैन? नानु सिंहले बोलेको हो, नानु सिंहले फर्स्टमा बोलेको हो नि त। कसैले पनि गएर तेरो छोराले के गरेको भनेर घोक्रे ठ्याक लगाएर उसलाई लाइफमा बस्न बोलाएको होइन नि त, हो?
होइन।
नानु सिंहले बोलेपछि फर्स्टमा बोले उसको सामने के अरे के हो यो भाइको नाम आयुषले होइन, आयुषले बोले, नानु सिंहले बोले, छोरा र आमाको बिचमा उसले प्वाक्क लगाएर किन बुहारी भएर बोलायो त?
एलिजाले गरेको जति जति नेपालीलाई, नेपाली केटीहरूलाई, नेपाली आमाहरूलाई जसरी गाली गरेको छ नि, त्यसले पाकिस्तानमा अथवा कुनै पनि के अरे अरू कन्ट्रीमा गएर, गल्फ कन्ट्रीमा गएर गऱ्यो भने सिधै फाँसी हो। यति कुरा चाहिँ बुझ्नु है फेरि।
यो मेरो छोरीछोरीको रिलेसन राम्रो, उनीहरू कहिले छुटिँदैन, मेरो छोरा बुहारी छोरा उनीहरूले कहिले छुट्टी नलाउनु, पहिला लिएर आउँदै लिएर आउँदैन या मेरो छोरा बुहारी छुट्दै छुट्दैन, छोरी उनीहरूले पनि कहिले फुर्ती नलाउनु के, किनभने रिलेसन भनेको 100% कहिले पनि हुँदैन। सँगै बाँचुन्जेल मात्रै हस्बेन्ड वाइफ हो, सकेपछि सकिएर अनि उसले अर्को खोज्छ, उसले अर्को के। अनि तुलसाले उसको एउटा बिहा चलेन अरे, उसले दोस्रो पिक गर्न नपाउनु, ल दोस्रो नचल्ला अरे, उसको तेस्रो बिहा गर्न नपाउने त कुन कानुनमा लेखेको छ?
पाइन्छ। अनि पाइन्छ।
कुन कानुन? अनि अलिजाले जुन तरिकाले बुढा कलेक्सन भन्यो त्यो सही हो त?
एलिजेले बुढा कलेक्सन अस्ति भर्खर कुरा गरे होइन।
2 महिनापछि किन त कन्ट्रोभर्सीको लागि?
एलिजे कसैको पनि सपोर्ट छैन है। मलाई न एलिजाको सपोर्ट छ होइन, न मलाई त्यो दिदीको सपोर्ट छ होइन, त्यो तुलसी दिदी।
सपोर्ट नभए त यत्रो धेरै उसको बारेमा बोल्नु नि हुन्न।
मैले जम्मा हिजो बेलुका र दिदीले चाहिँ जा तेरो हस्बेन्डको खोलेर हेर अनि
उसको त्यो थोडा थोरै त्यो जुन टिपेर आएको त्यो ऊहरू छ, तपाईँले हेर्नु भएन नि त्यो बच्चालाई डिएनए टेस्ट गरा, तेरो बाउ को हो, तेरो बाउ कतिवटा छन्,
त्यो चाहिँ मैले हेरेको त्यो
त्यो भनेको एउटा बच्चाको
के हो त्यो चाहिँ
हेरेको छैन मैले।
होइन बाबु, त्यो भनेको एउटा बच्चाको जन्मको क्वेसन मार्क हो क्या।
तपाईँले हेर्नु भएन दाइ? सरी है, हेर्नु भएन हो त्यो, किन नहेरिकन भन्नुभयो दाइ?
मैले हिजो पनि यो कुरा रमेश भाइलाई भनेको थिएँ, एउटा बच्चाको जन्मको क्वेसन मार्क हो क्या, बाउको भन्ने क्वेसन होइन क्या।
सरी।
त्यहाँ बच्चाले बाउ चिन्छ कि चिन्दैन भन्ने क्वेसन हो क्या त्यो।
होइन, अरू कन्ट्रीमा यस्तो देशको बारेमा, देशको एउटा चेली जोसुकै देशको त्यहाँनिर नागरिकको बारेमा बोल्यो भने नि दिदी अरू कन्ट्रीको आएर हामी जस्तै अब दुबईमा छु म, दुबईमा आएर दुबईको बारेमा के के बोले, दुबईको मान्छेको बारेमा के के बोल्यो भने त्यो सामाजिक सञ्जाल उनीहरूको काममा पर्यो भने सरकारले उहाँ त केही गर्छ कि, तर हाम्रो त त्यो सरकारले, यहाँको सरकारले त गर्न सकेको छैन।
तपाईँको दुबईको त सारिया ल अनुसार टाउको काटिदिन्छ, हलाल गरिदिन्छ।
तर पनि यो नेपालीहरू चाहिँ के सुनेर बसिरहेको छ सरकारहरू त।
हाम्रो देशमा सरकार छ र?
अब त्योहरू नेपाली दाइ दिदीहरूले अलि पढे लेखेको मान्छेहरूले अरे क्या, सुन्नु न, पढे लेखेको मान्छेले एलिजेहरूलाई सपोर्ट गरेछ, नपढेको अनपढ गवारले गरेको छैन, बुझ्नु आफै यति भनेपछि भनेर एउटा दाइले भन्नुभएको छ कि यस्तो दुःख लाग्यो, पढे लेखेको मान्छेले उसलाई सपोर्ट गर्ने अरे, भोलिको दिनमा ऊ पाकिस्तान जाला, ऊ यहाँ बस्ला या नबस्ला, उसको त टुङ्गो छैन, बिहे भएको छैन, भोलिको दिनमा गएर डिभोर्स होला भइहाल्यो भने पनि अनि के नेपालीपना खोइ जुन त्यो सानो बच्चालाई डिएनए टेस्ट गरा, तेरो बाउको हो कतिवटा छ भनेर भनेको
बिहा भएको मान्छे त छुट्टिन्छ, बच्चै भएको मान्छे त छुट्टिन्छ, के साह्रो फुर्ती अहिले।
के हेरेको छैन मैले?
एलिजेले भनेको त्यो हेर्नु भएको छैन अरे, अहिले सिधै भनिसक्नुभयो। अनि नहेरिकन अनि एउटा अनि त्यो हेर्नु पर्थ्यो नि दाइ, केसम्म भनेको छ छैन भनेर हेर्नु भएको छैन रे।
नोटबुकमा लेख्नु पर्ने, ए मैले नोटबुकमा लेखेर राख्नु पर्ने रहेछ मेरो यो बच्चाको बाउ को हो भन्ने।
त्यो कति
त्यो भनेको कतिसम्म क्यारेक्टर असासिनेट गरेको हो कसैको।
त्यो बच्चालाई कतिसम्म पर्छ होला कि?
अहिलेको सानो छ, भोलि गएर कन्ट्रोभर्सिजहरू हेर्दाखेरि त्यो बच्चाको मेन्टालिटी के हुन्छ, पोर मेन्टल हेल्थ कसले उ गर्ने, कसले जिम्मा लिने?
त्यो अहिले सानो बच्चाले पनि मोबाइल हेराउँछ, हेर्छ त्यो बच्चाले कति
तिमी त अमेरिकामा छौ नि त बाबु, होइन? के भन्ने नाम अर्पण, अमेरिकामा मेन्टल हेल्थलाई कति इम्पोर्टेन्स दिन्छ?
अर्पण भाइ, अमेरिकामा बाउ र आमाले एक थापड लगायो भने त सरकारले उसको आफ्नैले जन्माएर त्यति दुःख गरेर जन्माएको बच्चा लिएर जान्छ भने एउटा बाहिर पब्लिकली आएर त्यसरी बच्चालाई बेइज्जत गर्दा कुनै पनि मान्छेले सक्दैन कि। तिमी गएर हेर, त्यो तिम्रो बुहारी भन्ने मान्छेले कस्तो भनेको छ क्या त्यो तुलसालाई।
त्यो त मैले त्यो एकछिन त्यो मैले हेरेर रहन्छ होइन, मलाई सेन्ड गर्नु होइन त मैले चाहिँ
यस्तो छ कि त्यो त म सुन्नै नसकेको कि यस्तो छ।
है।
सुन्नु सकिँदैन के, सुन्न सकिँदैन दिदी यार, सुन्न सकिँदैन।
ल म तिमीलाई सिम्पल बाबु, तिमीलाई सिम्पल भाषामा भनिदिन्छु होइन, मलाई यहाँ कसैले मेरो क्यारेक्टरमा क्वेसन नगर्नुहोस्, ओ नगर्नु, हामी पनि एउटा राम्रै छोरी चेली हो। उसले के भन्यो, तिम्रो छोरी लगाएर vagina, the way she was doing vagina, do the operation, make her adult quicker, उसले भनेको थियो। मैले तिमीलाई सिम्पल, मैले तिमीलाई तिम्रो
ए अँ, अनि अर्को
धन्दा गरेर बस्छस् भनेको छ, धन्दा।
सिम्पल इङ्ग्लिस भाषामा शुद्ध मैले नेपाली बोल्न सकिनँ यो विषयमा होइन बाबु, मैले तिमीलाई इङ्ग्लिस भाषामा भनिदिएँ यो कुरा। अब तिमी गएर त्यो क्लिप हेर्नु।
अनि सुन्नु न, सुन्नु, अर्को सुन्नु न, के भनेको त्यसले थाहा छ? तेरो बच्चालाई पनि धन्दामा लगा भनेको हो। म त त्यो शब्द सुनेर त म त
नभए यहाँ सुन्नु न दिदी, नभए त हामीलाई रिसिपी के छ र?
न उसले कमाएर हाम्रो घरको भात पाक्ने हो, न हामीले कमाएको भात उसको घरमा पाक्ने हो।
न केही न केही नमाग्न परेको, नभए हामी आफ्नो सुख गरेर खाइरहेछौँ। त्यही त, हामी त आफ्नो दुःख गरेर खाछौँ नि। उसले त बच्चालाई सहित लगेर तँ धन्दा गर, तेरो क्यारेक्टर यस्तो, तेरो तँ यस्तो उस्तो, यतिसम्म भनेको छ कि, यतिसम्म भनेको छ कि एउटा बच्चालाई सहित धन्दा गराएर राख तेरो बच्चालाई, तेरो क्यारेक्टर यस्तो उस्तो, तँ तेरो बाउको हात छैन सहरमा बच्चाको, यस्तोसम्म भन्दाखेरि तपाईँले त्यो हेर्नु भएको रहेन रहेछ। अहिले आएर एउटा सानो क्लिप सुनेर दिदीले यस्तो भन्यो तुलसा दिदीले भनेर कसरी भन्न सक्छौँ?
मैले अहिले खासमा यो बोर्डमा आएर बोल्दिनँ पनि थिएँ कि बाबु होइन, तर तिमीले जुन तरिकाले लिटल नलेज लिएर आयो नि, that is very dangerous.
न तुलसा दिदीले हामीलाई खाना दिएछ न केही गर्नु दिएछ।
के अब पाकिस्तानको केटी आएर जसलाई हामीले बुहारी भनेर मन पराएको हो, जसको हामीले भ्युज हेरेको हो, हामीले लाइभ हेरेन कि होइन, त्यस्ता नानीले अहिले आएर बोल्दाखेरि नेपाललाई दुईवटा फ्रेक्सन पारिदिने त नेपाली त्यति भेडो
अनि यहाँ सुन्नु न दिदी, जो नेपाली दिदी बहिनीहरूले अहिले उसको लाइभमा एउटा ऊ गरेर रुने कि अहिले देखेको मैले हिजो रुने एउटा क्लिप आएको थियो, रुएर ए त्यो बुहारीले यस्तोसम्म ऊ गरेको, यतिसम्म गरेको, ए यार घरको बुहारीलाई राम्रो गर न, घरको बुहारीलाई राम्रो गर्नु, तरकारी पकाउन सघाइदिनु, घरमा काम गर्न सघाइदिनु, घरको बुहारीलाई खुसी पार्नु न, किन अर्काको बुहारीतिर जानुहुन्छ? त्यो दिदी छक्क परेको के लाइभमा आएर रुइरहेको थियो, मेरो एलिजे बुहारीलाई यस्तो भन्यो, मेरो एलिजे बुहारीले यतिसम्म गरेको थियो, यतिसम्म यहाँसम्म ल्याउनु आयुषलाई रे।
होइन। अनि अर्को कुरा, एउटा कुरा नबुझेको चाहिँ, नबुझ्ने कुरा चाहिँ उहाँहरूकोमा भिडियो कल, फेसबुक, कुनै के के मेसेन्जरहरू चल्दैन, सबै कुरा यो टिकटकको नाटकमा हुनुपर्छ।
त्यसले त्यसरी आमासँग बसेको बच्चालाई त्यस्तो भन्दाखेरि अनि तिमीहरू त्यसैको सपोर्ट गर्ने चाहिँ कसरी सक्छौ क्या यार? म त छक्क पर्छु यार यो मान्छेहरू अजबुज भएको देखेर।
पहिला सुरु एलिजाले त्यो बच्चालाई के के भन्यो भन्ने कुरा भिडियो मैले हेरेकै छैन होइन।
दिदी
त्यही पनि अर्को कुरा बाबु, 2 महिना अगाडि यो सेलाइसकेको छ, हामी यही बोर्डमा आएर फोटो कुदेर दुनियाँभरि
कस्तो भनेको छ भनेको छ कि म त सहनै नसकेको। अनि अर्को कुरा के भने नि, यिनीहरू पब्लिक फिगर भइसकेको मान्छे हो क्या, यसरी पनि बुझौँ होइन, नराम्रो मात्र कुनै दिन त यिनीहरू पब्लिक फिगर भइसकेको, यिनीहरूले हामीले सानो गरेको कुराहरूले धेरै इफेक्ट पर्छ समाजमा भनेर
पब्लिक फिगर पनि कसरी भन्ने? पब्लिक फिगरमा म ओपनली भन्छु आज, कसरी भन्ने? के उहाँहरू नेता हो,
होइन, आज भनेको होइन, हिजोको दिनमा के
पब्लिक बेगर, पब्लिक बेगर हो तिनीहरू, पब्लिक बेगर हो तिनीहरू,
उहाँहरू के ऊ हो, कसरी पब्लिक? टिकटकको मात्रै उहाँहरू भनेको टिकटकको मात्रै फिगर हो। के गाउँ गाउँमा गयो भने हाम्रो आमा बुवाले चिन्नुहुन्छ? हाम्रै घरमा म काठमाडौँमा जन्म भएको छोरी हो, मेरोको मामाले
पब्लिक बेगर हो
होइन।
चिन्छन्?
खुल्ला पब्लिकमा आएर उसले एलिजेले के भनेको छ पुरा लाइभमा, म एउटा दिदीले के भन्यो, तँ नेपाल आइज न, नेपाल कसरी आउँछस् भनेर छ, तँलाई आएर कुटिदिन्छु, तँलाई तेरो घरमा आएर कुटिदिन्छु। ल हेर्नु खुल्लामा खुल्ला, ल हेर्नु त कतिसम्म नेपालीलाई त्यतिसम्म गर्दा नि के भन्नु, एलिजे यो, एलिजे त्यो, मेरो यस्तो मेरो उस्तो गर्नुहोस्। हामीले पनि हिजोसम्म गरेको हो, तर भने आजका दिनमा आएर उनीहरूले नि यो सबै यो फ्ल्याक्स त उनीहरूले गरेको हो नि त, एउटा आमाको न्युमा बोले मात्र थियौँ कि हामीहरूले त के चाहिँ गरेको थियो र? उनीहरूले राम्रो हिसाबले गइरहेको थियो, हामी पनि आफ्नो दुःख गरेर खाइराखेको थियौँ।
सिधै सिद्धिँदैन यार, यत्रो 2 महिना भइसक्यो त्यो हाम्रो न्यु इयर भन्दा अगाडि चर्केको यो कुरा यार, सिद्धिँदै सिद्धिँदैन।
उनीहरूको घरायसी कुरा त
एभ्री टाइम स्क्रोल गरे फर you पेजमा यिनीहरूको बाहेक आउँदैन, जति not interested गरे यिनीहरूकै बाहेक आउँदैन। टिकटक चाहिँ यिनीहरूकै बाउको बिर्ता हो त, अरूले बोल्नै नपाउने लास कुदाउने, अरूले बोल्नै नपाउने डाउको काटेर नाङ्गे बनाइदिने।
दिदी।
किन पाकिस्तानको त के कुरा गर्ने, भोलिको दिनमा यो बिहे गरेर बस्छ पनि बस्दैन, बस्छ भने पनि डिभोर्स हुन्छ यार, या भएन भने पनि भयो भने पनि।
अब त गर्छ नि, कस्तो कुरा नबुझ्नु हजुरहरूले, अब त गर्छै गर्छ नि, किन गर्छ थाहा छ? त्यत्रो आयुषले घर किनेको छ, दुनियाँ गरेको छ, उसले किनेको भने कसरी चिरेर लाने?
यहाँ सुन्नु न, गरी
कसरी भनेर पनि चिर्न परेन भोलि गएर।
यो होइन, यहाँ सुन्नु न, गरिहाले पनि पाकिस्तानीले त केही गर्दैन नि
स्क्रोल टिकटक गर्न
त्यही हो, बल्ल भएको मान्छेहरूलाई
त, गर्ने त
पाएको छैन, यिनीहरूको
सोध कि पाकिस्तानीले यहाँ
नेपालीले नै हो नि त।
कुरा निक्लिन्छ यार।
कस्तो व्यवहार गर्छ भनेर।
ल सिआरसी हो कि ल तपाईँ पनि भन्नुहोस् होइन, हामीले पनि यही बोर्डमा कुरा गऱ्यौँ होइन।
म अहिले खाना खाँदै थिएँ होइन।
फेसबुक खोल्न पाएको छैन, उनीहरूकै नेगेटिभिटी आउँछ। फेसबुक खोल्न पाएको छैन, फल्नाले फल्ना ढिस्काना भनेछ, हेर्नु लायकको के अरे सरी ए फेसबुक भन्नु आएछ यो के अरे यो टिकटक होइन, स्क्रोल गर्न लागेको छैन, फलाना भनेछ, ढिस्काना भनेछ, बाउ तानेछ, आमा तानेछ, छोरछोरी तानेछ, यतिको लागि हो त टिकटक। नेपाल यति नै हो, योदेखि बाहेक हाम्रो नेपालको पहिचानै छैन।
नेपालीहरूले अझै नबुझेको कुरा चाहिँ हेर्नु है दिदी। अब यहाँ हेर्नु है, 10,000 20,000 ल चाहे जति धेरै नै डोनेसन गरेर एउटा फोटो टिकटकमा हालिदिन्छन्, अनि त्यसपछि आएर लाइभमा ट्याप ट्याप गरेपछि ओहो नेपालीलाई यदि सपोर्ट गरिरहेको छ भनेर फेरि सबैले ओइरो हालिदिन्छन्।
सपोर्टै गर्ने भने अलि ल म ल छाती ठोकेर भन्छु होइन, जहाँ मेरो फोटो कुदाएको यहाँ बाहिरबाट को कोले हेरिरहेछ, ल छाती ठोकेर भन्छु, हाम्रो जस्तो दुःख गरेर रात दिन मेहनत गरेर 10 नम्बर खियाएर दिएको पैसा पो डोनेसन हो त, सहयोग हो त?
एकछिन बसेर लाइभमा एकछिन बस्दैन, त्यही सपोर्ट
गिफ्टबाट उठाएर दिएको पैसा तेरो के को ऊ डोनेसन? भोलि बाढी पीडित जाँदाखेरि, बाढी हुँदाखेरि हामीले हजार हजार उठाएर पठाउँछौँ यहाँबाट
त्यही त पर्सनल दिएको हो र त्यो त मागेर दिएको हो नि।
दिदी एकछिन म एउटा कुरा भन्छु कि
होइन। अर्थक्वेक जाँदाखेरि हामीले उठाएर पठाउँछौँ, कोभिड हुँदाखेरि हामीले उठाएर पठाउँछौँ, हाम्रो 10 नम्बर खियाएको पैसा हो कि त्यो?
मागेर भिख मागेको भरमा चाहिँ आयुषले चाहिँ काठमाडौँमा घर किनेको, भिखारी होइन रो होइन। अनि त्यहाँबाट लाइभमा आउँदैन
यार 20-22 वर्षको हो त यिनीहरू, जान तिमीहरू पनि सक्छ भने दुबई जा, कतार जा होइन, अबुधाबी जा, अस्ट्रेलिया जा, अमेरिका जा, जा। ल नेपालमा कमाउन सकेन भने जाऊ कतै गएर।
अझ दाइ के भन्छ अझै त थाहा छ, के अरे विदेशमा गएर दुबईतिर साउदीतिर गएर तिमीहरू कमाउने मजदुर गर्ने, म तेरो देशमा आएर गरेर खान्छु।
त्यही भनेको मैले पनि त्यही भनेको कि,
हिम्मत भयो त त्यसले आफ्नै देशमा गरेर खान्थ्यो होला नि त, किन तँ पनि हाम्रो देशमा गई त होइन? त्यो कुरा किन बुझ्दैनन् हाम्रो नेपाली दाजुभाइहरूले के?
त्यही भनेको कि मैले। सुन्नु न, पाकिस्तानमा जन्मेर दुबईमा बसेर नेपाललाई च्यालेन्ज गर्ने त्यो मान्छे को हो?
पाकिस्तानको मिडियाले त केसम्म भने छैन दिदी।
पाकिस्तानी टिकटकर युट्युबरहरूले उसको भिडियो नेगेटिभ बनाएको थियो नि त है। त्यतिखेर नेपालीहरू गएर त्यहाँ होइन तिनीहरूलाई रिपोर्ट हानेर तिनीहरूलाई गाली गरेर कति धेरैले सपोर्ट गरेको थियो कि त्यतिखेर है नेपालीहरूले। स्टार्टिङमा त लास्टै हेट पायो नि त पाकिस्तानबाट उसले, यो टिकटकरबाट। अहिले पनि कुदाउँछन् कि कति धेरै युट्युबर कति धेरैको आइडी उडायो कि पहिला
टापको एकदम रङ उसले उ गरेको छ, युज गरेको छ।
पहिला लगाउँथेन, फेरि बिचमा पछि लगाएको कि स्टार्टबाट लगाएको होइन नि त उसले।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु, त्यो कुराहरू पनि
यो कुरा पनि पाकिस्तानको मिडियाले नै उठाएको छ क्या। हामीले यहाँ वकिल बनेर, हामी जजेस पनि होइन, हामी लयर पनि होइन, हामी कोही पनि होइन यहाँ।
सुन्नु न,
पात धुरीबाट कराउँछ भन्ने कुरो थाहा छ सबैलाई होइन। यो के अरे तिखे बैरागी भन्ने त कतिजनालाई थाहा छ कि छैन? तिखे बैरागी भिख मागेको भरमा चारवटा गाडी, टिकटकमा भिख मागेको भरमा चारवटा गाडी। अस्ति पुस 25 गते मान्छे मार्यो त्यसले, त्यसो गाडीले। उसले के भन्यो भनेदेखि होइन, उसले के भन्यो, समितिले गर्छ, समितिले चाहिँ जे बेहोर्छ म त्यो बेहोर्न तयार छु।
चिने
अर्काको ज्यान मार्ने, ज्यान मारेर चाहिँ अनि त्यहाँबाट गएर चाहिँ के अरे गाडी चलाउने गतिलो ड्राइभर नराख्ने, अनि मान्छे मार्ने, अनि मान्छे मारेर चाहिँ त्यसले के भन्यो, म यस्तो रिस उठिरहेको थिएँ।
अब रमेश भाइ, तपाईँ हामी त अब लाटो भएछौँ त, हामी त हेर्नेमा मात्रै परेछौँ, भिख माग्न जानेनछौँ।
यो जेनिस
नत्र किन तपाईँ 5 बजी उठेर जानु पर्थ्यो र काम, नत्र म 5 दिन किन गर्नु पर्थ्यो र काम, हो कि नै?
भिख मागेर डोनेसन गरेको कुरा नै अनि एउटा टिकटकमा हालिदियो, यति फलानुले त यति डोनेसन गरिरहेछ, यसलाई सपोर्ट गर्नुपर्छ भनेर नेपालीहरूले नि सपोर्ट गर्छन्। अनि त्यस पछाडि हामीले यति गऱ्यौँ उति गऱ्यौँ, एलिजीहरूले यति गर्यो, तिमीहरूले के गर्न सकेछौ भनेर उल्टै नेपालीलाई गाली, हेर्नु दिने नेपाली नै दिने, अनि उल्टै नेपालीलाई गाली, नेपालीलाई गाली।
अर्को कुरा म एउटा यहाँ उ गर्छु है, यहाँ कतिजनाले 673 जनाले हेर्नु भएको छ होइन, कति त हाफ अफ it त फेक अकाउन्टै होला, फेकै अकाउन्ट हुनुहुन्छ भने पनि म भन्छु यो कुरा होइन, चाहे जेसुकै गर्नुहोस्, मेरो त्यहीँ छ फोटो निकाल्नुहोस्, जेसुकै गर्नुहोस्। हामी भनेको कस्तो छौँ भने गुलाई चलाए गन्ध भन्ने एउटा शब्द छ कि नेपालमा होइन, सेलाइसकेको कुरालाई हामी राम्रो घरको छोरी चेलीबेटीले सकेसम्म साम्य पार्छौँ क्या, बाहिर कोटाएर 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 निकालिराख्दैनौँ।
त्यो भन्दाखेरि म हजुरलाई फलो गर्ने होइन,
अनि त्यही मान्छेले चाहिँ तेरा बाबा ये, तेरा बाबा यो, बच्चाको बाउको त्यो भन्नु मिल्छ, संस्कार भन्नु मिल्छ? राम्रो घर परिवारको एउटा मान्छेले भनेको भइसकेको कुरालाई सकिसकेपछि छोप्छ के, निकालिराख्दैन। ल यहीँ पनि हाम्रो दुईजना दिदीबहिनी हुनुहुन्छ, यहाँ दुईजना दिदीबहिनी बोलिराख्नु
मागेर भिख
ऊ त राम्रो संस्कारको हो नि त।
भएको छ होइन। ल हजुरहरूले भन्नु, हाम्रो घर परिवारमा हामीमाथि केही पऱ्यो भने तपाईँले निकालिराख्नुहुन्छ यो कुरा कि सकेसम्म कसरी हुन्छ सल्टाउनुहुन्छ?
नमागेको कोही घर आउँछ, आउँछ आउँदैन।
मलाई त कस्तो कि कति धेरै न हामीलाई तुलसादीले केही गरेको न अरू, यति दुःख लागेको त्यो बच्चाको बारेमा ल्याउँदा, उसको क्यारेक्टरको बारेमा ल्याउँदा सबभन्दा दुःख लागेको कुरा त्यो हो कि कसैको पनि हक अधिकार छैन कि कसैको क्यारेक्टरमा औँला उठाउनलाई।
सबैले खुलेर जिउन पाउँछ। कसो उसलाई त हामीले कोट्याएको होइन नि त, उनीहरू आफैले आफ्नो शरीर आफै कोट्याएको हो, उनीहरूले आफ्नो चरित्र आफै नङ्ग्याएको हो त्यो परिवारले, हामीले नङ्ग्याएको होइन। हामीले कसैले केही भनेको छैनौँ, हामी आफ्नै रफ्तारमा चलिरहेछौँ, हामी आफै दुःख गरेर खाइरहेछौँ।
होइन, मैले यो अर्पण भाइलाई किन राख्न आएको कि